मैले हातकडी राणाका शासनकालको चाहिँ हातकडी लाएर चाहिँ म बागलुङ जेलमा चाहिँ बसेको छु, हातकडी लाएर। मेरो कसुर के थियो भने लोकतन्त्र चाहिन्छ भने बापत मैले चाहिँ 9 महिना काल कोठरीमा बसेको छु। संसारका कहीँ पनि प्रतिगामीहरूले आफूले हिजो उपभोग गरेको स्वर्ग फर्काउनलाई जहाँ पनि कोसिस गर्छन्। लोकतन्त्र खतम भयो भने त झन् हामी त अन्धकारमा जान्छौँ नि। यो लोकतन्त्र नभएपछि मलाई त्यति प्रश्न गर्ने तपाईँको आँट हुन्थ्यो, तपाईँहरूलाई झुन्ड्याउँथ्यो नि त। अहिले यिनी प्रतिगामीहरूले किन जुलीमुली गरेका छन्, किन राजा फर्काउने चाहिँ यत्रो आँट गरिरहेका छन्? यही लोकतन्त्र गणतन्त्रमा जसले घुस खान्छ, भ्रष्टाचार गर्छ, राष्ट्रघात गर्छ, त्यसलाई जनताले सजाय दिन यही लोकतन्त्रमा जनताले पाउँछन्। यत्रो 2000-2500 दरले चाहिँ नयाँ पिँढी भाग्या भागै छ। यहाँ पहाडतिरका चाहिँ खेतबारी जानु सबै बाँझा छन्। हेर्नुहोस्, यहाँभित्र चाहिँ ठुल्ठुला तस्करहरू, ठेकदारहरू, ठेकदारका पैसाले जितेर आएका चाहिँ हुल्न छ। यहाँ दसौँ करोड रुपियाँ खर्च गरेर तपाईँ चाहिँ जितेर आउने चुनावमा, अनि यहाँ आएपछि त्यो पैसा साउ ब्याज ठेकी कसैले उठाउनको लागि मन्त्री हुनुपर्ने। यदि मन्त्री भएन भने ऊ झुन्डिएर मर्न खोज्छ। जनताले बारम्बार चाहिँ चुनाव आए उनीहरूलाई भोट दिएर पठाउने, अनि उनीहरू सत्ता आएर देश लुट्न थाल्छन्, अनि दुईवटा हातले मोहरो हाल्ने। ठुला ठुला डरलाग्दा भ्रष्टाचार उनीहरूले गरेका छन् र आज राष्ट्र चाहिँ रसातलमा डुबिरहेको छ। राजनीति गर्ने भनेको कमाउन र कमाउन, लुट्नै चाहिँ राजनीति गर्ने हो भने त अनि जनताले चाहिँ के गर्ने? हामीलाई त भएछ त भ्रष्टाचार नगरी पनि, घुस नखायो भने त हामीलाई त भएको छ नि त। यत्रो नाफामा गएको रातारात कसरी घाटा आउँछ?
त उठ्दैन त्यसो भए अब 22 अर्ब
बक्यौताको रूपमा त पहिले शासकहरूलाई किनिसके, उनीहरूले दिइसके पैसा। त्यसो भए ती उनीहरूलाई पहिलेको यहाँ प्रधानमन्त्रीले भनेको छ नि, लाइन खोलिदेऊ, किन लाइन काटेको भनेको सुन्नु भएन यहाँ संसदभित्र।
आह्वान
22 अरब त सत्तामा शक्तिमा बस्नेले पहिले कसले खाइसकेका छन् नि।
भनेपछि त्यो उठ्दैन अब त्यो।
त्यो उसले त कसलाई तिरेछ नि, उसलाई तिरेछ त ऊ बलियो भएर बसेको छ त।
जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो भनेर उपसमिति छानबिन उपसमितिले विवरण प्रतिवेदन बुझाएको छ। अहिले त्यो चौतर्फी लेखा समितिमा पनि चर्चा चलिरहेको छ, हजुर राज्य समितिमा हुनुहुन्छ। यो विषय हामीले राष्ट्रको विषय भएको कारणले सोध्न चाहेँ हजुरलाई, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
यो त तपाईँको चाहिँ भ्रष्टाचारले त मुलुकै चाहिँ ध्वस्त पारिहाल्यो नि। भ्रष्टाचार सत्तामा शक्तिमा बस्नेले नै गरिरहेका छन्, अरू तल तलका कर्मचारीको त कुरै छाडिदिनुहोस्। जो चाहिँ राष्ट्रको जनताको चाहिँ काम गर्ने भनेर नेपाली जनताबाट चाहिँ स्वीकृति लिएर बसेका छन्, उनीहरूले नै ठुला ठुला डरलाग्दा भ्रष्टाचार उनीहरूले गरेका छन् र आज राष्ट्र चाहिँ रसातलमा डुबिरहेको छ। लोकतन्त्र गणतन्त्र असाध्यै तपाईँको चाहिँ भड्खारमा पर्ने स्थिति छ। एउटा कारण के हो भने भ्रष्टाचारै हो। त्यो 47 सालदेखि सत्तामा शक्तिमा आएका, प्रशासनमा बसेका अनि सामाजिक उमा आएकाहरूको सम्पत्ति चाहिँ छानबिन गराउन भन्दा चाहिँ हुन्न भन्दैनन्। त सम्पत्ति छानबिन गरौँ त नेपाली जनताले थाहा पाउँछ को कति पानीमा रहेछ भनेर। राष्ट्रिय जनमोर्चा नि त तपाईँको चाहिँ अब लगातार संसदमा छ त, सत्तामा नि गएको थियो, लेखा समितिको सभापति म भएको थिएँ, उप प्रधानमन्त्री भएको थिएँ 10 महिनासम्म। त्यस कारणले राष्ट्रिय जनमोर्चाको बाटो किन हिँड्दैन यो अरू पार्टीहरू? हामीलाई त भएछ त भ्रष्टाचार नगरी पनि, घुस नखायो भने त हामीलाई त भएको छ नि। तपाईँले भन्न सक्नुहुन्छ राष्ट्रिय जनमोर्चाका सांसदहरू नेताहरूले घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, तपाईँले भन्न सक्नुहुन्छ? यही मैले देखिरहेको छु चाहिँ कुरा ठुल्ठुला गर्छन्, त्यहाँभित्र बसेर उनका आदर्श उनका सिद्धान्त कुरा गर्दाखेरि तीन छक पार्छन्, तर भ्रष्टाचार गर्नमा कोही भन्दा कोही कमी छैन। यही भ्रष्टाचारको कारणले, यसकालका कारणले चाहिँ गणतन्त्र लोकतन्त्र तपाईँको चाहिँ अप्ठ्यारामा परेको छ। प्रतिगामीहरूले चाहिँ औँला ठडाएको नि यिनैका भ्रष्टाचारका कारणले जनतामा नैराश्यता छ। त्यस कारणले जनताले पुनरुत्थानवादीहरू आए पनि हुन्छ भन्नुको पछाडि मूल जरो चाहिँ भ्रष्टाचारै हो।
अर्को भैरवा एयरपोर्टमा पनि यही कुरा विषयवस्तु बनेको।
कहाँ छैन भ्रष्टाचार? भैरवाको पोखरा मात्रै कुरा के गर्नु, जहाँ पनि भ्रष्टाचार छ नि, भ्रष्टाचारले व्याप्त छ। राजनीति गर्ने भनेको त राष्ट्र र जनताको लागि हो नि त। जसले राजनीति गर्ने भनेको कमाउन र कमाउन, लुट्नै चाहिँ राजनीति गर्ने हो भने त अनि जनताले चाहिँ के गर्ने?
यत्रो 2000-2500का दरले चाहिँ नयाँ पिँढी भाग्या भागै छ। यहाँ पहाडतिरका चाहिँ खेतबारी जानु सबै बाँझा छन्। ल हेर्नुहोस्, यहाँ हामीले बहुराष्ट्रिय कम्पनीबाट खाद्यान्न ल्याउँछौँ यहाँ करोडौँ अर्बौँ रुपियाँको, भनेपछि त देश त अधोगतितिर गइरहेछ। त्यस कारणले नेपाली जनतालाई तपाईँहरूको यो मिडियाहरू मैले के भन्छु भने कमसेकम लोकतन्त्र छ र गणतन्त्र छ र चाहे प्रधानमन्त्री चाहे जोसुकै होस् उनीहरूको बारेमा चाहिँ मैले आफैले नि भण्डाफोर गरेँ त। यदि प्रतिगामीहरूको सत्ता भएको भए सकिन्थ्यो। त्यस कारणले देश बन्नलाई नेता सचेत हुनुपर्छ, चरित्रवान हुनुपर्छ, जनता पनि सजग हुनुपर्छ। जनताले बारम्बार चाहिँ चुनाव आए उनीहरूलाई भोट दिएर पठाउने, अनि उनीहरू सत्ता आएर देश लुट्न थाल्छन्, अनि दुईवटा हातले मोहरो हाल्ने। त्यसो भए देश बन्न सबभन्दा पहिले नेता आदर्श सिद्धान्तवादी हुनुपर्छ। दोस्रो कुरा मिडियाले पनि दुधको दुध पानीको पानी तपाईँको चाहिँ जनतालाई समाचार सञ्चालन गर्नुपर्छ। र अर्को कुरा यही लोकतन्त्र गणतन्त्रमा जसले घुस खान्छ, भ्रष्टाचार गर्छ, राष्ट्रघात गर्छ, त्यसलाई जनताले सजाय दिन यही लोकतन्त्रमा जनताले पाउँछन्। तर जनता कसै न कसैको दास छन्, कृतदास छन्, घुमाई फिराई फेरि उनीहरूकै दासत्वमा हुन्छन् र बारम्बार चाहिँ सजाय भोगिरहेका छन्।
अर्को एउटा कुरो, आजभन्दा 1-1.5 महिना अगाडि विद्युत प्राधिकरणका कार्यकारी पूर्व निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरण नाफामा छ भनेर एक लामो विज्ञप्ति जाहेर गरे। विज्ञप्तिमा ऊर्जा मन्त्रीले पनि हस्तान्तरण गरे। त्यो उहाँलाई निकालेको केही महिनापछि फेरि अहिले नवनियुक्त प्राधिकरणका कार्यकारी निर्देशक धीरेन्द्र शाक्यले भने होइन, विद्युत प्राधिकरण त घाटामा छ, 5 अर्ब त घाटामा छ, 10 अर्ब ऋण दिनु पर्यो हजुर, नत्र चलाउन गाह्रो हो भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। उहाँले श्वेतपत्र जारी गर्नुभएको छ।
यसो यत्रो नाफामा गएको रातारात कसरी घाटा आउँछ ल भन्नुहोस्? त्यति ठुलो नाफा कमाइरहेको संस्था रातारात घाटा आउँछ? त्यहाँ भ्रष्टाचार थियो, त्यो भ्रष्टाचार चाहिँ सार्वजनिक भएको थिएन, होइन? आफआफ्नो स्वार्थ छन् राजनीतिक पार्टीहरूले। त्यो चाहिँ कुनै संस्थामा, विद्युतमा नभनौँ, विभिन्न संस्थामा आफ्नो स्वार्थ पुरा गर्ने मान्छे राख्न चाहन्छन्। अहिले यही तपाईँको चाहिँ यो भन्नु न, ब्याङ्कको कुरा भन्नु न, ब्याङ्कको तपाईँको चाहिँ यो राख्नलाई चाहिँ कति हानथाप भइरहेको छ। यो राष्ट्र ब्याङ्कको गभर्नर राख्नेमा चाहिँ कुन हारालुची भएछ खुलेआम जनताले थाहा पायो, कुरा मिलेको छैन। त्यहाँ कुनै संस्था बस्ने कर्मचारीले चाहिँ त्यो जसले भर्ना गरेको उसलाई कति दिन सक्छ, कति फाइदा पुर्याउन सक्छ, त्यसका कारणले मुलुक आज चाहिँ यस्तो अप्ठ्यारो स्थितिमा परेको छ।
एक थरी आवाज के पनि उठ्याएको छ भन्दाखेरि जुन व्यवसायहरूसँग 22 अर्ब विद्युत बक्यौता उठाउनु पर्ने थियो त्यो उठाउनु छोडेर किन ऋण मागे होला, त्यो उठाउनु पर्छ नि ऋण माग्नुभन्दा भन्ने किसिमका कुराहरू पनि राखिरहेको छन्।
होइन, व्यवसायीबाट त अर्कै देब्रे हातले माग्छन् नि चुनावका बेलामा, ऐपछि त्यो त उनीहरूले देब्रे हातले माग्छन् नि। तपाईँ यहाँभित्र चाहिँ ठुल्ठुला तस्करहरू, ठेकेदारहरू, ठेकेदारका पैसाले जितेर आएका चाहिँ हुल्न छ यहाँ। यहाँ राष्ट्र र जनताको बारेमा चिन्ता गरेको, त्यस खालको चाहिँ काम गरेको तपाईँले अनुभव गर्नुभएको छ? दसौँ करोड रुपियाँ खर्च गरेर तपाईँ चाहिँ जितेर आउने चुनावमा, अनि यहाँ आएपछि त्यो पैसा साउ ब्याज ठेकी कसैले उठाउनको लागि मन्त्री हुनुपर्ने। यदि मन्त्री भएन भने ऊ झुन्डिएर मर्न खोज्छ, पार्टी नै छोड्न खोज्छ। भनेपछि त यो संसदीय व्यवस्थाको यो दुर्गति हो। त्यही पनि निरङ्कुश व्यवस्थाको तुलनामा सही यो चाहिँ सीमित यो चाहिँ यो निरङ्कुश सत्ताको तुलनामा वैधानिक राजतन्त्र प्रगतिशील हुन्छ। वैधानिक राजतन्त्रको तुलनामा यो बुर्जुवा गणतन्त्र प्रगतिशील हुन्छ। त्यस कारणले अब अहिले यिनी प्रतिगामीहरूले किन जुलीमुली गरेका छन्, किन राजा फर्काउने चाहिँ यत्रो आँट गरिरहेका छन्, किन आँट गरिरहेका छन् भनेर भन्दाखेरि यहाँका शासकहरूलाई, यहाँका नेताहरूलाई खेलाउने शक्ति अन्तै छ। कुनै बेला बाबुराम भट्टराईजीले भन्नुभएको थियो नि, पूर्व प्रधानमन्त्रीले, साँचो त बाहिरै रहेछ भनेको के हो? जे जे गर्नुपर्छ यहाँ साँचो त बाहिरै रहेछ भनेको यहाँ चाहिँ क्रीडास्थल बनाउँछन् बाह्य शक्तिहरूले।
एउटालाई ल्याएर यहाँ आफ्नो काम पट्याउँछन्, त्यसपछि त्यसलाई चाहिँ नाको स्यान फाल्छन् र अनि अर्को ल्याउँछन् आफ्नो काम गर्ने मान्छे।
मैले प्रश्न त्यही प्राधिकरणमै दोहोऱ्याउन चाहेँ, मैले त्यसमै अघि जोडेको थिएँ। जस्तो नागरिकले के भनिरहेछन् भन्दाखेरि 22 अर्ब बजेट उठाउनुपर्छ, ऋण माग्नु हुँदैन भनेका छन्, तर ऋण बिना प्राधिकरण चल्दैन हजुर भनेर जुन हितेन्द्र शाक्यले आह्वान गरेका
त्यो 22 अरब त सत्तामा शक्तिमा बस्नेले पहिले कसले खाइसकेका छन् नि, त्यो उसले त कसलाई तिरेछ नि, उसलाई तिरेछ त ऊ बलियो भएर बसेको छ त।
भनेपछि त्यो उड्दैन, अब त्यो बक्यौता उड्दैन त्यसो भए अब 22 अर्ब।
बक्यौताको रूपमा त पहिले शासकहरूलाई किनिसके, उनीहरूले दिइसके पैसा। त्यसो भए ती उनीहरूलाई पहिलेको यहाँ प्रधानमन्त्रीले भनेको छ नि लाइन खोलिदेऊ, किन लाइन काटेको भनेको सुन्नु भएन यहाँ संसदभित्र? त्यो जबसम्म नेता
तर कतिपय सांसदहरूले के पनि भनेका छन्, यहीँ अगाडि के पनि भनेका छन् भन्दाखेरि कि कुलमानले झुट बोले कि हितेन्द्र शाक्यले झुट बोले, अब समितिमा बोलाएर छानबिन गर्नुपर्छ भनेका छन्।
कुलमा सुन्नु न, कुलमान र हितमानलाई यी कर्मचारीहरूलाई तपाईँको चाहिँ नि यो यिनलाई चाहिँ यस्तो अप्ठ्यारामा पार्नै हुन्न।
यसमा यहाँको धारणा के हो?
यिनलाई जले जले खेलाएका छन्, यिनलाई जले जले चाहिँ उपयोग गरेका छन्, तिनी हुन् नि जिम्मेवार त। ल भन्नुहोस्।
मन्त्री भए त्यसो भए प्रधानमन्त्री भए
हो तपाईँको चाहिँ यहाँ राज्य सत्ताको महत्त्वपूर्ण ठाउँमा जो बसेको छ, त्यस कारणले चाहिँ कुलमानको कुरा गरेर हितेन्द्रको कुरा गरेर तपाईँले मेरो समय किन खानुहुन्छ? त्यो कुलमानलाई खेलाउने, हितेन्द्र खेलाउने, त्यो खेलाए बापत आफ्नो निजी स्वार्थ, निज स्वार्थ पुरा गर्नु त सत्तामा छन्, शक्तिमा छन्, कोही प्रतिपक्षमा होलान्, कोही सत्तामा होलान्। आजको गर्जन सुन्नु भएन भित्र?
सुनियो।
सत्तामा बसन्जेरी विशुद्ध कमाउन र कमाउनै मात्रै पर्ने, हेर्नुहोस् है, राष्ट्र र जनताको लागि सिनको भात नपर्ने, सत्ताभन्दा बाहिर गएर आज अझ कार्ल मार्क्सको नाम लिएको नि सुने मैले त। हेर्नुहोस्, कार्ल मार्क्सको सिद्धान्त के थियो? कार्ल मार्क्सको सिद्धान्त के थियो भने चाहिँ निजी सम्पत्तिको उन्मूलन गर्नुपर्छ र राज्य सत्ता चाहिँ शोषकहरूले शोषितलाई चाहिँ दबाउने हतियार हो, त्यसको अन्त्य हुनुपर्छ। यहाँभित्र पसेकाहरूले तपाईँ चाहिँ निजी सम्पत्तिलाई छोडेर राष्ट्र र जनताको लागि त्याग तपस्या गरेको तपाईँले देख्नुहुन्छ?
महावीरजी, मेरो अन्तिम प्रश्न, जस्तो हामीले यत्रो झन्डै अहिले हामी 9 मिनट बोल्यौँ, 9 मिनटमा झन्डै 8.5 मिनट हाम्रो आलोचनात्मक कुरा भएको छ, चारैतिर निराश छ, अर्कोतर्फ राजावादीहरू सलबलिरहेका छन्।
देख्नुहुन्छ? ल हो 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 हो।
हामी चाहिँ अब चाहिँ कसरी जोगाउन सकिन्छ यो व्यवस्थालाई, कसरी अगाडि बढ्ने, देश कसरी बचाउने ल भन्नु,
यसो यो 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 लोकतन्त्र छ र मैले प्रधानमन्त्रीको कतिपय जिम्मेवार मान्छेहरूको नेताहरूको मैले यति भन्न पाएँ। पञ्चायतकालमा मैले यति भने मलाई झुन्डाउँथे। आज एकजना चाहिँ सांसदले मैले भनेको सुने, हाम्रो शासन छँदा कसैलाई पक्राउँदैन थियौँ, कसैलाई पिट्दैन थियौँ, कसैलाई हातकडी लाउँदैन थियौँ। मैले हातकडी राणाका शासनकालको चाहिँ हातकडी लाएर चाहिँ म बागलुङ जेलमा चाहिँ बसेको छु, हातकडी लाएर। मेरो कसुर के थियो भने लोकतन्त्र चाहिन्छ भने बापत मैले चाहिँ 9 महिना काल कोठरीमा बसेको छु। त्यो पनि 26 दिनसम्म मलाई कुटेका कुटै के भनेर एउटा एजेन्ट तयार गरेर चिनबाट चाहिँ पैसा ल्याएर, चित्रबहादुरले चिनिया दूतावासबाट पैसा ल्याएर त्यो पैसा बाँडेर चाहिँ यहाँ कम्युनिस्ट बनाएको छ भन्न लाएर पञ्चायतकालका शासकहरूले तिनी त मलाई त्यो गर्नु त कति त मरिसके हेर्नु, कोही जीवित छन्। अब मैले आज कानले सुने, हाम्रो शासनकालमा कसैलाई हातकडी लगाइँदैन थियो, कसैलाई थुनामा राखिँदैन थियो, मेरा अगाडि त्यो भनेर म आश्चर्य परेँ। त्यसो भएर यो चाहिँ यी अहिलेका शासकहरूले जुन भ्रष्टाचार गरिरहेछन्, बदमासी गरिरहेछन्, मैले 79को संसदको पहिलो बैठकमा भनेको थिएँ, संसारका कहीँ पनि प्रतिगामीहरूले आफूले हिजो उपभोग गरेको स्वर्ग फर्काउनलाई जहाँ पनि कोसिस गर्छन्, तिनको त आफ्नो हुन्छ नै। तर यो लोकतन्त्र गणतन्त्रको लागि लडेका मैले औँलै देखाएर तपाईँहरूको कारणले चाहिँ यो लोकतन्त्र गणतन्त्र खतरा छ।
बचाउने कसरी क्या?
बचाउने जनताले बचाउनुपर्छ, तपाईँ हामीले बचाउनुपर्छ। जुन जुन होइन सोचिनुपर्छ।
जनताका प्रतिनिधिहरू सच्चिनन् भने गर्ने के?
यो लोकतन्त्र खतम भयो भने त झन् हामी त अन्धकारमा जान्छौँ नि। यो लोकतन्त्र नभएपछि मलाई त्यति प्रश्न गर्ने तपाईँको आँट हुन्थ्यो, तपाईँहरूलाई झुन्ड्याउँथ्यो नि त, होइन? हामीले त तपाईँ त्यहाँ लोकतन्त्र नहुँदाखेरिको पीडा त हामीले चाहिँ भोगेका छौँ नि त। कस्तो भयो लोकतन्त्र मागेकै कारणले तपाईँको चाहिँ कति वर्ष जेल नेल खाए नेताहरूले।
त्यसो भए त्यो जम्मै कुरा बिर्स्यो भनेर आज नेताहरूले जुन खालले राष्ट्र र जनताको पक्षमा काम गर्नुपर्ने हो त्यो नगरेका कारणले नेताहरू स्वयं भ्रष्ट भएको हुनाले हामीले भनिरहेका छौँ यो 47 सालदेखिको अहिलेसम्मको त्यो चाहिँ विभिन्न ओहदामा बस्ने र सत्तामा बस्नेहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो। ल हिँड्नु, मैले अहिले चाहिँ सार्वजनिक गरिदिन्छु मेरो सम्पत्ति, भर्खर मेरो पछि हिँड्नुहोस् त के छ र मेरो। म पनि त 4 चोटि सांसद भएँ, उप प्रधानमन्त्री भएँ, 10 महिना 9 महिना लेखा समितिको सभापति आएको थिएँ। मैले पनि पैसा चारिमान ठाउँ त थियो नि, तर हाम्रो पार्टीले यदि आफ्नो नेताले, सांसदले, मन्त्री भएको मान्छेले त्यसो गर्छ भने तुरुन्तै पार्टीबाट हटाइदिन्छ। तर यहाँ त जति भ्रष्टाचार गरेर नेतालाई लगेर कुम्लो बुझाउन सक्यो ऊ चाहिँ राम्रो, त्यसो भए देश बन्छ। त्यस कारणले जे भए पनि यो लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षतालाई हामीले यी नेताहरूका रिसले प्रतिगामीहरूलाई साथ दिन हुँदैन। तपाईँको लोकप्रिय चाहिँ मिडियाबाट यति प्रतिगमन भयो भने सबभन्दा पहिले मिडियाले हान्छ। जुन बेला 59 सालमा ज्ञानेन्द्रले सत्ता कब्जा गरे र सबभन्दा पहिले सेना चाहिँ कान्तिपुरमा गयो, ऊ कान्तिपुरले मलाई बोलाए, म उहीँ पुगेँ। उहाँ जाँदाखेरि सेनाले रिङ्ग घेरेका कान्तिपुरलाई हेर्नुहोस्। भनेपछि हामी सबैले लोकतन्त्र गणतन्त्र जोगाउनुपर्छ। यसैको प्रयोग गरेर लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने यिनीहरूलाई सजाय चाहिँ हामीले यही लोकतन्त्रभित्रबाट दिन सक्छौँ, दिनुपर्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
अब ठ्याक्कै यही हुन्छ भन्न सक्ने अवस्था छैन, तर मुलुकमा प्रगति नभएको, मुलुकमा इमान्दारी नभएको, सरकारले आवश्यक दक्षता प्रदर्शन गर्न नसकेको कुरामा म उहाँसित सहमत छु।
राजावादीहरूले के धारणा राखिरहेको छ? सरकार ढल्ने नै देख्नुभयो हुन्छ कि तपाईँहरू त अब न्युट्रल हुनुहुन्छ, सरकार ढले पनि नढले पनि राजावादीलाई त खासै फरक पर्दैन होला, तपाईँहरू सरकारमा जाने हो त?
होइन, अब यो कुराभन्दा पनि मुख्य कुरा मुलुकको विकास कसरी हुन्छ, मुलुकमा इमान्दारी र दक्षताबाट सरकार चल्ने परिस्थिति कसरी सिर्जना गर्न सक्छ। अहिलेको ढङ्गबाट मुलुक चल्न सक्दैन, यसको विकल्प चाहिएको छ। त्यो विकल्प दिनलाई र त्यो विकल्प अगाडि बढाउनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी तयार छ।
भनेको मान्यज्यू कसले दिन्छ त्यो विकल्प? दिने अवस्था अब दिने त उहाँहरू नै हो नि त। अहिलेको अब
हाम्रो त
यो संसदीय
एउटा गठबन्धन फुट्दा
संसदीय व्यवस्था हो,
व्यवस्था हेर्दाखेरि
होइन, अब होइन,
संसदबाटै आउँछ।
राप्रपाले दिने
सुन्नुहोस् न, अब बहुमत प्रचण्ड छ, त्यसमा चाहिँ म होइन भन्न सक्दिनँ, तर मुलुक राम्ररी चल्न सकेका छैन, मुलुकले खोजेको दक्षता प्राप्त गरेको छैन, मुलुकले खोजेको इमान्दारी पनि प्राप्त भएको छैन।
माइक
त्यसैले मुलुकलाई सही ढङ्गबाट चलाउने एउटा परिस्थिति निर्माण हुनुपर्छ, मुलुक अगाडि बढ्नु पर्दछ। नेपाली जनतामा अहिले भयभरको युवकहरू बाहिर गइरहेका छन्।
नैराश्यता।
अब यहाँनिर मौका छैन, यहाँनिर रोजगारी छैन। त्यसैले मुलुक सही ढङ्गबाट चलाउने, मुलुकलाई दक्ष र इमान्दारिता साथ अगाडि बढाउने एउटा प्रयत्न गर्नुपर्छ र त्यो प्रयत्नमा राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सदैव तत्पर रहन्छ।
तपाईँहरूले त एकता पनि गर्नुभयो, अब सबै राजावादीहरू एक ठाउँमा आएर चाहिँ सडक तताउनुपर्छ भन्ने मनसायमा तपाईँहरूको एकता भयो। के होला त, राजावादीहरूले साँच्चै व्यवस्था ढाल्न सक्छ त?
होइन, हेर्नुहोस्, बहुदलीय प्रजातन्त्र यो मुलुकको विकल्प छैन। बहुदलीय प्रजातन्त्रभित्र त्यहाँनिर अगर हामीले चाहिँ त्यो सिरपेच लाउने बेलायतको जस्तो कुनै किसिमको सिम्बोलिक मोनर्की राख्न पायौँ भने त्यसले सुधार हुन्छ भन्ने हाम्रो सोच छ।
जस्तो यो तीन कुने घटनाको मुख्य दोषी चाहिँ दुर्गा प्रसाईलाई बनाएर राप्रपाका नेता कार्यकर्ता सबै छुट्याउने लाइनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी छ भन्ने राजनीति बजारमा गाई गाई हल्ला छ कि त्यस्तो हो।
होइन, हाम्रो भनाइ के छ भने त्यहाँनिर अब हाम्रो उपाध्यक्ष रविन्द्र मिश्र अझै हुनुहुन्छ, धेरै हाम्रो साथीहरू बाँकी छन्, उहाँहरूलाई पनि अब धवल शमशेर राई जस्तो रिहाई गरियोस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ। मुलुकमा न्याय हुनुपर्छ, न्याय अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच।
फेरि तपाईँको समितिले चाहिँ आन्दोलन गर्ने भन्ने कुरा आइरहेको छ, आज मात्र बैठक बसेको छ, अब फेरि नवराज सुवेदीजीकै अध्यक्षतामा यो आन्दोलन अगाडि बढाउने भन्ने कुरा आएको छ।
जस्तो हिजो मात्रै राष्ट्रिय
तपाईँहरूले धान्नुहुन्छ त? यसो दुई चारजना
होइन, हेर्नुहोस्, त्यो पार्टीको कुरा होइन।
हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्छौँ।
समर्थन त जनाउनुहुन्छ नि तपाईँले आन्दोलनलाई, समितिलाई।
होइन, ठिकै छ। अब चाहिँ जो जसले यो हाम्रो जस्तो कुरा अगाडि लिएर बोक्छ त्यो कुरा अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। तर मुख्य राष्ट्रिय प्रजातन्त्र पार्टीको सोच के हो भने बहुदलीय प्रजातन्त्रभित्र मुलुकमा प्रगति हुनुपर्छ, जनताको उन्नति हुनुपर्दछ, त्यसको लागि दक्षता र इमान्दारी चाहिन्छ।
समितिको आन्दोलनमा राप्रपा उत्रिन्छ कि उत्रिँदैन?
कुन समिति?
अब फेरि नवराज सुवेदीजीकै
तेस्रो जनआन्दोलन
संयुक्त जनआन्दोलन
उहाँहरूको संयुक्त
होइन, अब त्यसमा
समिति जुन छ
जनआन्दोलन
राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो समितिमा छैन।
भनेको मान्यज्यू, जस्तो यहाँले भन्नुभयो एउटा विकल्प दिन जरुरी छ, अहिले नैराश्यता छ, विदेशमा युवाहरू जाने क्रम बढेको छ भनिरहँदा यसको विकल्प दिन तत्काल राप्रपालाई त सकिने अवस्था
नउत्रिने, समर्थन चाहिँ जनाउने।
किन तयार छैन भने त्यसलाई विकल्प दिन राष्ट्रिय प्रजातन्त्र पार्टी जरुरी तयार छ।
छैन, तर को
त्यसलाई चाहिँ सामर्थ्य साथ कार्यान्वयन गर्न सक्छ भन्ने अठोट पनि।
तपाईँको शक्ति भएन, सङ्ख्या भएन तपाईँहरूसँग।
त्यसको मतलब तपाईँ त्यसो भए राप्रपा यदि परिआयो भने सरकारमा जान पनि तयार भएको हो?
अब सरकारमा जाँदै जाँदैन भनेर मान्छे संसदमा त आउँदैन नि, तर उपयुक्त समय हुनुपर्छ, उपयुक्त व्यवस्था हुनुपर्दछ, जनताप्रति इमान्दारी हुने, मुलुकको विकास गर्ने अठोट भएको किसिमको सरकार हुनु
यो समीकरण भत्कियो भने नयाँ समीकरणमा राप्रपा पनि हुन सक्छ होइन सरकारमा? त्यसो भए
होइन। त्यसको बारे पार्टीले केही निर्णय गरेका छैन। अब हामी चाहिँ परिस्थिति हेरौँ।
त्यो उपयुक्त समय हुन्छ कि हुँदैन भन्ने हो।
सबभन्दा अहिलेको जुन ढङ्गबाट सरकार चलाइएको छ त्यो चाहिँ भएन
अनि जस्तो यो राष्ट्रिय सभामा पनि हिजो मात्रै एउटा विषय उठ्यो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने भन्ने विषय के तिनकुने घटनाको मुख्य योजनाकार चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुन्, उसलाई
पूर्व राजालाई त ज्ञानेन्द्रलाई त पक्राउ
हो।
पक्राउ
गरौँ भनिरहेछन्।
त्यस्तो त्यो त्यो अब त्यस्तो त्यो त बिल्कुल गलत कुरा हो।
गरेर तत्कालै कारवाही गर्नुपर्छ भन्ने विषय उठिरहेछ।
मलाई लाग्दैन पूर्व राजाबाट त्यस्तो कुनै कुनै काम भएको छ।
हस्, धन्यवाद मान्यवर।